नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु मेरो नयाँ भिडियोमा। आज चाहिँ मुकबाङ लिएर आएको छु। नमस्ते गर।
नमस्ते।
यो चाहिँ मेरो छोरा है। हामीले चाहिँ 5 प्याकेट करेन्ट लिएको छौँ। करेन्ट र अनि अन्डा छ, ससेज, अनि यो चाहिँ क्याबेज भइहाल्यो, अनि यहाँ चाहिँ छ कोल्ड कफी। कोल्ड कफी आमा छोराले मिलेर बनाएको है हामीले खानेकुरा। कतिवटा खाने पिरो?
तिनवटा।
ओभर पिरो हुन्छ होला नि त।
के हुँदैन। गनायो।
अन्त भनेको के हुँदैन।
हस्पिटल पुग्छु मलाई।
म त दुइटा त खान्छु त।
ल, म तिनवटा खान्छु नि त, अनि के हुँदैन।
नखाऊ, दुइटा मात्रै खा।
ल, थोरै हालिदिनु।
दुइटा भयो होइन? यो आफै काट मलाई।
सरी। होइन, पर्खिनु।
अब बरु उयो भयो क्या, यसको यो ड्राई भएर यस्तो आयो क्या पुरा। खै म काटिदिन्छु। कतिवटा बाँकी रह्यो?
दुइटा दुइटा भयो। तपाईँको चाहिँ कतिवटा भयो?
मैले एउटा लगाएँ। तैँले यसको अहिले पनि दुइटा लगाइस्?
दुइटा दुइटा भयो।
अझै लाउने?
अझै एउटा लगाइदिउँ न, कस्तो हुन्छ?
मसला चाहिँ तिनटै लगायो क्या है?
मैले त दुइटा लगाएँ।
एउटा रहेछ, नखाऊँ ल एउटा।
ल।
ओभर दिएको।
ओके।
यसलाई यहाँ तल राखिदिउँ ल।
कति पनि देख्दैन है यो उयो त, यति त पाँचवटा भए पनि।
यहाँ राख्नु होइन।
ओहो, मिसाउनु गाह्रो हुन्छ मलाई।
किन उठेको?
Sorry, sorry.
यसलाई मजाले मोल्ने। यत्रो धेरै चाहिँ मैले कहिले खाएको छुइनँ है। मलाई खासै मिठो लाग्दैन नि त।
गर्मी भइसक्यो। पसिनै पसिना हुन्छ होला म त। त्यस्तो लागिरहेको छ।
फ्यान चलाऊँ?
पर्दैन।
आमा छोराको फर्स्ट मुकबाङ है यो चाहिँ, चाउचाउको, पिरो चाउचाउको मुकबाङ। मेरो त भयो।
अन्डाहरू कति छ हामीसित?
आठवटा।
आठवटा है? चार चारवटा खानुपर्छ। ससेज पनि आठवटा यसलाई।
मैले एउटा खाइसकेँ है।
ठिकै छ भने।
ल।
ल।
रेडी?
पर्खिनु है। यो त एकैछिनमा सकिहाल्छ नि।
मिक्स भएको छैन अझै?
मिक्स भइसक्यो। अब खानुपर्छ।
ल। खाम? ल। ठिक्क भयो पिरो? चाउचाउको, पिरो चाउचाउको मुकबाङ बनाऊँ बनाऊँ भन्ने मेरो छोराले अस्तिदेखि भनिरहेको थियो। आज चाहिँ त्यो ठ्याक्कै त्यो समय पऱ्यो है। कस्तो छ?
क्याबेज त खान्छु ल।
यो खाऊँ न।
यस्तो गरौँ न एकैचोटि एउटा थम्बनेल बनाउनुपर्छ। यस्तो भरि चौध दिएर यस्तो गरेको यस्तो उठा न, काँटामा चाउचाउ क्या।
मेरो त सिद्धिन आँट्यो।
त्यत्रो धेरै छ।
यस्तो।
बाट अरू गर्नु। म त यसरी मोटा खान्छु त्यो बाहिरबाट मुख पोल्यो। अब भयो।
कफी चाख्नु हुने?
10वटा खान्छु भन्दै थिइस् त।
सकिहाल्छु नि, खान्छु ल सर।
मैले त खाइसकेँ, मैले अघि खाएको।
त्यो चिसो चाहिँ बन्ने रहेछ।
चिसो चाहिँ भएन है, ठिकै छ। म न्याक्क भयो। यो चाहिँ सलाद खाने कागती रहेछ क्या, मिठो क्या बोक्रा पनि।
कति राउन्ड आएछ भयो?
खै कति खाएँ म त, ओभर भयो, न्याक्क भयो।
मैले त यादै गरिनँ।
मलाई चाहिँ ओभर न्याक्क भयो कि म अब के गर्नु,
हो।
खाइदिएँ मेरो। 10वटा कहाँ सक्छ त, ह्याङ्गी कहाँ पो थियो हौ यहाँ। कस्तो मुख पसिना।
ए ला।
अर्को ब्यागबाट यस्तो पुस।
ल।
पसिनै पसिना भएर
केही हुँदैन, मैले सिधाउनु त आँटेँ। तपाईँले चाहिँ कसो खानुहुन्छ हेर्नु है।
म सक्दिनँ जस्तो भयो।
म सक्छु, सक्नुहुन्छ हौ, यति त हो।
म त अन्डा खाँदिनँ ल, न्याक्क भयो।
ल।
यो चाहिँ एउटा खान्छु।
खानु, म खान्छु। अलिक पिरो चाहिँ भयो क्या।
ठिक छ पिरो, यत्रो पिरो भयो त।
मेरो यति छ, यति गाह्रो पऱ्यो। अहिले त सिधा छ हौ।
सिधा छ नि।
मेरो चाहिँ भाग खाएछस् क्या तैँले?
पछि नभन्नु है, मेरो धेरै थियो कि।
मेरोमा अलिक थोरै थियो क्या त्यहाँ।
अह।
कि साटेको थिइस्, यता सारेको थिइस्?
साटेको थिएँ।
ए, म पनि खानु सक्दिनँ त।
जुन धेरै छ त्यो मैले खाएको नि त। एउटा अन्डा खाइदिएको है।
दुइटा खाइदिएँ, ए तिनवटा खाइदिएँ।
कहाँ सक्छु तिनवटा त?
म सक्दिनँ, के गर्नु, खाँदिनँ ल।
खान सक्नुहुन्छ त खानु न।
बिरामी हुन्छ। म चाउचाउहरू खासै खान सक्दिनँ म। बरु थुक्पा चाहिँ खान्छु है। गेडी गेडी खानु पा।
सिधै नाट्नु त।
दुई कसरी खायो भने दुई गाँस छ है। खानु मन लाग्यो तर कस्तो म्याक्क भयो।
क्याबेज खानु न, मिठो छ।
धेरै हुन्छ नि क्याबेज हाल्यो भने।
मैले त खाएँ क्याबेज भएको।
नाश त नपार्नु पर्ने हो है खानेकुरा।
सिधाउनु सक्नुहुन्छ।
क्याबेज हालेर।
एउटा अन्डा पनि खानु। खानु सक्नुहुन्छ हौ, मिठो हुन्छ।
यो अलिक चाउचाउ मन नपर्ने भएर होला हौ, सक्दिनँ क्या खानु। त्यो क्या बेग्लै खालको अमन भएको क्या, न्याक्क टाइपको।
यो खानु।
खायो नि, खा खा खा।
मैले धेरै खाएँ। खानु अह।
आधी आधी बरु म ससेज खान्छु, म चाउचाउ खाँदिनँ ल। भयो भयो।
मैले धेरै खाएँ हौ, तपाईँले खानै भएन केही पनि।
यो पनि खानु। भयो। एक गाँस छ हौ। क्याबेज थपेर थपेर धेरै भएको।
एक गाँस छ, खान सक्नुहुन्छ।
कस्तो भयो?
मिठो भयो।
सोचेको जस्तो भयो? मुकबाङ गर्छु गर्छु भने तर चाउचाउको त म त अलिक नसक्ने रहेछ।
ल यति खाइसक्नु न, यति छोडेछ।
नै अँ।
पेट होला मेरो, पेट फुट्छ होला।
ल।
यतिमा अन्त्य गर्ने भने।
ल।
ल। के भन्नुहुन्छ? ल भन्नु।
हामीले चाहिँ मेरो छोराले चाहिँ कम्प्लिट खायो है, ससेज चाहिँ खाइसक्यौँ, अन्डा चाहिँ दुईवटा बाँकी भयो। मैले चाहिँ यो एक गाँस जति चाहिँ सकिनँ, मलाई चाहिँ एकदमै अमन भयो नि त, त्यही भएर मैले चाहिँ यो यत्तिकै मैले छोडिदिएँ। अनि हाम्रो यो कोल्ड कफी पनि त्यसको त सकेछ, मेरो चाहिँ अलिकति बाँकी छ, म चाहिँ एकछिनमा खान्छु है। आजको हाम्रो मुकबाङ भिडियो चाहिँ, मुकबाङ भनेको त खास त हामीलाई थाहा छैन, तँलाई थाहा छ मुकबाङ भनेको?
खाएको भिडियो।
खासै हामीलाई थाहा छैन होइन, मुकबाङ मुकबाङ भन्छ, अनि त्यही भएर हामीले पनि मुकबाङ भनेको के हो थाहा छैन, तर मुकबाङ भिडियो आमा छोराको लिएर आएको है। हाम्रो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो अनि कमेन्ट गर्न नभुल्नु होला है। यति भन्दै आजको हाम्रो यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु है। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई।